गृहमन्त्री रमेश लेखकले सरकारले प्रतिबद्धता अनुसार काम गर्दै गएको दावी गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उहाँले यस वर्ष अत्याधिक वर्षा भइरहे पनि तुलनात्मक रूपमा क्षति कम भएको तर्क गर्नुभएको छ। उहाँले विपद पूर्व तयारीको कारण क्षति कम भएको तर्क गर्नुभएको हो। पूर्व सूचना प्रणाली तथा पूर्व तयारीका कारण जनधनको क्षति न्यून हुँदै गएको उहाँको भनाइ छ। उहाँले आगामी दिनमा पनि प्रतिबद्धता बमोजिम काम गर्दै जाने दोहोर्याउनु भएको छ। रात्रि बस चल्न दिने नदिने बारेमा पनि सरकार छलफलमा रहेको बताउनुभयो। उहाँले विकास गर्दा विकासको आधारभूत मापदण्ड अपनाउनु पर्नेमा जोड दिनुभयो।
विकासले पनि ज्यान लिइराखेको छ। 28 गतेको बस दुर्घटना त्यसैको परिणाम हो भन्ने कुरा पनि आएको छ र अहिले मान्य सभापतिजीले पनि त्यसै विषयलाई जोडेर हामीले विकास गर्दाखेरि पनि विकासको आधारभूत मापदण्ड अप्नाइराखेका छौँ कि छैनौँ भन्ने कुरा छ। डोजरे विकास भनेर मान्यजीले भन्नुभएको छ। अब वास्तवमा यो विकासका कामहरू गर्दा पनि सडक, सिँचाइ, कुलो बनाउने कुरामा पनि इन्जिनियरिङ अनुसार मापदण्ड अप्नाएर नै जानुपर्छ, जसले क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।
गृहमन्त्री लेखकले जोखिमपूर्ण स्थानको पहिचान गर्ने र त्यसमा प्रहरी परिचालन गरे समयमै सार्ने कुरामा सरकारले विशेष ध्यान दिइरहेको पनि बताउनु भएको छ।